छोरा चाहिँदैन नि। फेक आइडीबाट नभुक भाइ, फेक आइडीबाट नभुक, फेक आइडीबाट नभुक के रियल आइडीबाट भुक्न जति कराए नि पर्सनल भन्ने हो नि रे। ल ल घरमा गएको, घरमा जान ठाउँ छैन, जाँदैन अब, ठाउँ छैन नि, जाँदैन नि। समाजले थु थु गर्छन्, थुक्छन् अब त त्यसलाई समाजले। कति वर्ष भयो घर नगएको, आफ्नै दाइ हो र सिस। अब के दाइ भन्नु यार, अरू शब्द त बोल्यो बोल्यो, हिजोको त्यो हिजोको हेरेको शब्द हेरेर त ओ my God कसम। भोलि जान्छु भन्दै थियो घर, घर भोलि जान्छु भनेको। बरु सामाजिक सञ्जालबाटै टाढा बसे हुने नि, बिचरा मम्मीलाई कति पिरो होला। अब दाजु बहिनीसँग योको लागि छुटेको हो र मलाई त नेभर चाहिएन। ओइ।
आफ्नो होइन, आफ्नो होइन, सौतिनी आमाको छोरा हो।
चौतिनी आमाको छोराले नि यति साह्रो गर्दैन हो बरु।
हाम्रो।
यहाँ सुन्न, यहाँ सुन्न, अरू भन्यो ठिक छ माने ल, अरू फलाना ढिस्काना भने, अनि बहिनीको शरीर हेरेर यस्तो हो भनेर भन्ने कस्तो ल भन्न ल, त आफै सोच्न ल।
होइन, त्यो तैँले त्यो मात्र हेरिस् भने अर्को पनि त मैले त्यसलाई यस्तो गरेँ भने त्यो पनि छ हो, त्यो चाहिँ सुनिनस् भने मैले पठाइदिन्छु त।
सुन्नै सकिनँ मैले, सुन्नै सकिनँ। अनि यसो एउटा कुरा चाहिँ राम्रो भनेको चाहिँ जीवने मेरो बच्चाको बाउ हो है, तैँले भन्नु पर्दैन, मैले कागज गरेर ल्याएको छु। बाउलाई चाहियो भने मलाई खोज्छ बाउले, तैँले म दिन्छु घिसडेर अनि म त्यसलाई बोलाउँछु, बोला लाइफमा ल्याएर बोलायो नि उसलाई केस लाग्छ, किनभने उसले मलाई फोन गर्ने, उसले भेट्न दिने भनेर मैले ल्याएको छु, पढाउने मैले भनेर ल्याएको छु, उसँग नपढाइ
भोलि जान्छु भने चारजना लिएर बाइकमा फोटो हाल्दै जान्छु भनिदियो।
मम्मीले खुट्टा पारिदिन्छ कसम। ए चारजनालाई जीवनलाई लिएर जाने रे?
जीवनेलाई त जीवन दाईलाई हिजो कस्तो उठी बास लाए तपाईँलाई के थाहा? उहाँ जीवनलाई त्यसले पठायो भने कस्तो गरे बिचरा जीवन दाईलाई तपाईँले भन्छ।
के रे के रे?
जीवनेलाई त त्यही देवीका पठाकी, त्यही भालुले पठाकी भनेर कस्तो गर्यो त्यो कोलपुरे भन्ने र जीवनेलाई त जो कोलपुरे र त्यो अर्की के हो थापा भन्ने रहेछ भालु नि, आमा त्यसले त कस्तो गरे जीवनलाई।
लक्ष्मी थापा होइन?
अँ हो हो हो।
त्यसलाई मैले ठिक पार्छु अहिले, त्यसको भिडियो ताने है।
कस्तो गरे त्यो जीवनलाई त आमामा। जीवनले अरू केही होइन, छोरा आमासँग उसको फाइट परेछ, आमा तेरो कुरा हुन्छ, बच्चा बिचमा ल्याउने कुरा हुँदैन भनेको। आमामामा त रन्डीको छोरा त कामी भनेर।
मैले अर्को जीवन भनेको मेरो बच्चाको बाबुको कुरा गरेँ। जीवन
ए होइन होइन, जीवन दाईलाई होइन, जीवन त्यो भेना त्यो आएको होइन, जीवन दाई आएको थियो कि।
ओए बरु जीवन त्यो जेनिसको बाउले नि जाँड खान्छ, जाँड खाएर त्यसले बोलाउन सक्ने भए उहिले बोलाइसक्छ लाइफमा। त्यसले मलाई फोन गर्छ, मेरो उसको छोरा हो, उसको छोरा हो, बकाइदा कागज गरेर ल्याएको छु, उसको बच्चा हो, उसले मलाई फोन गर्ने हो। तैँले घसडेर तैँले आइज भनेर त्यसले तानेर आउँछ र भनेको क्या भन्न।
आमासँग लडेर सकेन, छोरोसँग किन छोरोलाई यस्तो नाबालक बच्चालाई बिचमा ल्याउने? आमासँग लड्नु नि।
त्यही त
के आमासँग?
मसँग फाइट परेको त जन्म दिने आमा र त्यो छोरो मेरो छोरो चाहिँ बिचमा किन ल्याउनु होला? ए भगवान्, किन ल्याउनु बिचमा? बिचरा भाइलाई पनि काट्छु भन्थ्यो हिजो त, होइन?
अनि तैँले चाहिँ त्यो रुममा बस्न किनदेखि निकालिदिनु नि गलत राति 12 बजे।
त्यही नि भाइ हो नि त, अर्को छ नि त, अर्को दाइलाई दियो नि त, त्यसलाई दिएको होइन नि त। त्यहाँ गएर भत्ता बस्छ त के गर्नु? निकालिदिइसक्यो भाइले, निकालिदिइसक्यो।
यो कुन चाहिँ राडी आई भनेर मलाई त ए मऱ्यो हाँस उठ्यो। यो कुन चाहिँ राडी आई फेरि भन्छ, कस्तो पागल हाँस उठेर मलाई चाहिँ।
अहिले
तँसँग लडेर सकेन, लाइभमा बसेर भुक्ने त हो नि, भोलि गएर खोरमा अब जाकियो भने त निस्किँदैन।
हेर्दै त्यो नबोलौँ न, हुँदैन चुलाक्न त्यो विषयको पछि।
मान्छेसँग नसक्ने, बच्चासँग जुझ्ने।